आज चाहिँ हाम्रो भेनाको सुँगुरलाई बोदिया बनाउन आएको छौँ हामी चाहिँ, होइन। स्पेसल्ली हाम्रो भेनाले दुईवटा बङ्गुर सुँगुर पाल्नु भएको छ, एकदमै राम्रो रहेछन्, होइन। यसलाई चाहिँ बोदिया बनाउने कार्यक्रम हुँदैछ आज चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि। अब हामीले चाहिँ गराउँछौँ यसलाई फुकाए। ल है साथीहरू, म चाहिँ फाइनल्ली घरको काम सबै सकेर अनि हाम्रो भेनाजीको बङ्गुर बनाएर, होइन, बोदिया बनाइदिएर है आइसकेँ म रतनपुर। अहिले सबै सामान पातहरू लिएर रतनपुर आएर पनि भाँडाकुँडा मिचेर रेडी तयार पारिसकेँ मैले चाहिँ है। पानीपुरी रेडी बनाइसकेको छु, होइन, सबै सामान क्लियर पारिसकेको छु। आज चाहिँ मेरो लास्टै हात काट्यो कि, यहाँ नङसम्म पुरै भिटाइदिएछ, होइन, भित्रसम्म। हाम्रो भेनाको बङ्गुर बनाउँदाखेरि, होइन, राम्रोसँग पकड्नु भएर हुन्छ, फुत्किएर लात्तेले भ्याट्ट हान्यो, बिस्तारै ब्लेड पक्रेको थिएँ, ब्लेड स्वाइँ गरेर न्यु ब्लेड भित्र कहाँसम्म काटेछ, होइन। कहिलेसम्म सताउने अहिले है। बोदिया बनाउनु लाग्यो, होइन, रिसिएछ बङ्गुरले, होइन, दियो, होइन, लास्टै दुखिरहेछ। फेरि त्यही माथि चुकिलो पिरोको नुनको काम हुन्छ, होइन। मेरो त जिना हराम हुने भयो कि। ठिकै छ, जसरी पनि गर्नुपर्ने हुन्छ है। अब चाहिँ म मोबाइलमा खत्रुकै चार्ज भएको छ है, चार्ज लगाउँछु अनि त्यसपछि फेरि भेटौँला है त। ल साथीहरू, आज चाहिँ हाम्रो फाइनल्ली हाम्रो गुर्तालजीको परिवारसँग भेट हुँदैछ, भेट भयो है। उहाँहरू चाहिँ पानीपुरी चटपटे खान आउनुभएको छ मेरो पसलमा। हाम्रो गुर्तालजीको स्मल बोय, क्युट बोयलाई, होइन, हेर्नुहोस् है।
हेलो भन्दियो त।
हेलो भनिदियो त।
खानामा व्यस्त। हेलो भनिदिनु पर्थ्यो त।
बाबु, कस्तो लाग्छ? गुर्तालजी जस्तो केही छ? केही लक्षण छ? केही छ फेसमा, केही छ? ल, गुर्तालजी भन्दा त गोरै हुनुहुँदो रहेछ, होइन यहाँ?
गुर्तालजी भन्दा क्युट हुनुहुन्छ।
क्युट हुनुहुन्छ, होइन? ल, पानीपुरी खाँदै हुनुहुन्छ, होइन? पानीपुरी खाँदै हुनुहुन्छ। ल, मैले तपाईँको भ्लग हेरिरहन्छु, होइन? तपाईँले मेरो भ्लग हेर्नुहुन्छ, हेर्नुहुन्न कहिले?
मैले हेरिरहेको हुन्छु हजुरको, लाइक पनि गरेको हुन्छु।
ल, मैले पनि धेरैचोटि लाइक, कमेन्ट, सेयर गरेको छु, होइन? ल, ठिक छ, तपाईँको भ्लग एकदमै राम्रो हुन्छ, राम्रो माथि एकदमै राम्रो हुन्छ है। यस्तै गरी राम्रो प्रगति गर्दै जानुहोला है, यही भन्न चाहन्छु। ल, हाम्रो यता गुर्तालजीको भ्युवर्सहरूले हेरिसकेपछि है, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु है। अब चाहिँ उहाँहरूलाई चटपटे खान हतार भइसक्यो, होइन, अब छिटो फास्ट दिनुपर्ने छ, नत्र भने उहाँहरूलाई ढिलो हुनेछ घर जानको लागि है। ल, रातामाटा चोकदेखि म चाहिँ पानीपुरी सेलिङको लागि है, अलि तल यहाँ प्रतीक्षालयनिर आइसकेको छु। साँझ साँझ हुने बेला भइसकेको छ, होइन, करिब 4 बज्न लागिसकेको छ। अब हेरौँ। के छ राजा, ठिक छ नि? काममा हुनुहुन्छ यतै? ल, ठिक छ, ठिक छ। हाम्रो राजा काममा हुनुहुँदैछ, होइन। हाम्रो चाहिँ यहाँ घर बन्दैछ हेमराज दाईको। तोरी हुँदैछ। के छ बोइ? ठिक छ बोइ? यो हाम्रो बोइ।
खानु जारो।
जारो मान्नुभयो बोइ। हाम्रो हेमराज दाईको घर हुँदै हाम्रो दाईहरू काम भइरहेछ दाई। ल, ठिक छ। दुईवटा कोठा हो। ल है साथीहरू, म रातामाटा आएको छु, होइन। रातामाटा आएको क्रममा चाहिँ हाम्रो चतुर्मान राजासँग भेट भएको छ है। उहाँको चाहिँ दमदार, होइन, उहाँको चाहिँ आज चाहिँ चिलपाडामा दमदार डान्स गर्दै हिँडिरहनु भएको छ। म्युजिक लगाएर मोबाइलमा, होइन, एकदम डान्सको पारामा हिँडिरहनु भएको छ। उहाँको डान्स पनि हेरेँ मैले, होइन। अब उहाँको सायरी सुन्दैछु मैले, सायरी अब। ल, सायरी सुनौँ न त हाम्रो।
तिमी गयो, तिमी गयो अर्कैको डोरी सजाएर।
वाह, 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 वाह।
तिमी गयो अर्कैको डोरी सजाएर।
वाह, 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 वाह।
म रुँदैछु आँखामा आँसु सजाएर।
बास, दामी, दामी, वाह, वाह, वाह। अरू राजा?
तिमी गयो डोरी चालीमा आँखामा आँसु सजाएर।
वाह, वाह, वाह। तिमीले भिडियो बनाइदिनु, कतिको बनाइदिने? ल राजा, सायरी गइरहेछ है। केही छ भन्नुपर्ने जनताहरूलाई?
छ।
के छ भने भन्नुहोस् फेरि। ल है साथीहरू, फाइनली म चाहिँ रतनपुरदेखि सामान पात ठगानेर होइन, अनि ठेला सेला ठगानेर होइन, म घर आइसकेँ। अहिले चाहिँ हिँड्दै हिँड्दै घर आउँदै थिएँ, ठ्याक्कै त्यही बेला विपिन टाउके भेट्यो। विपिन टाउके र विपिन टाउकेको भेनाजुसँग बाइकमा सरर आएँ म चाहिँ होइन। यो गाला सबै चिसो बनाइदियो हावाले नि बाबु। यहाँनिर मेरो बाबुले लक्सी खान लाग्छ, नखाएछ है बाबु लक्सी खान्नन्। लक्सी खाने भने त पुलिसले लग्छन् नि फेरि छोपेर है। अब चाहिँ खाना खाने हो। खाना रेडी भइसकेको छ। आज हाम्रो घर चाहिँ के पाकेको छ, के पाकेको छ? रोटी पाकेको छ। आज हाम्रो घर चाहिँ रोटी खाने कार्यक्रम छ। अब रोटी खाँदैछौँ हामी चाहिँ। ल है साथीहरू, अब चाहिँ हामी रोटी खान्छौँ होइन। मैले सके जति, मैले भ्याए जति है, हजुरहरू सामु सानोतिनो है, यति सानो नजानी, जानी नजानी हजुरहरू सामु मैले क्रिएट गरेको यो भ्लग, चुप लाग त एकछिन, क्रिएट गरेको भ्लग कस्तो लाग्छ हजुरहरूलाई? हजुरहरूको सल्लाह सुझावको अपेक्षा राख्दछु मैले। यति भन्दै हजुरहरूको दिन शुभ भयो होला, रात पनि शुभ होस् र भोलिको आउने दिनहरू पनि एकदमै राम्रो होस् र हजुरहरू चालेका पाइलाहरू एकदमै सफलता मिलोस् भन्दै हजुर सामुबाट म बिदा हुन चाहन्छु। फेरि भोलि नयाँ भ्लगमा भेट हुने नै छौँ। Bye bye, love you all सबलाई।